Welcome to Seoraksan vlog साथीहरू। म चाहिँ सरकसानसम्मको यात्राको भिडियोहरू यहाँहरूलाई देखाउन गइरहेको छु। म चाहिँ बिहान उठेर रेडी भएर साथीहरूलाई भेट्नलाई रुमबाट निस्केको छु। अरू कुरा चाहिँ भिडियोमा हेर्नुहोला। अब म चाहिँ पहिला सोल स्टेसन गएर अनि त्यहाँबाट ट्रेन लिएर पहिला साथीहरूलाई भेट्नेछु। साथीहरू भएको ठाउँमा जानलाई मलाई 1 घन्टा लाग्नेछ। म चाहिँ सेरु स्टेसनमा पुगेर साथीहरूलाई भेट्नेछु। म चाहिँ सेरुयक पुगिसकेको छु, साथीहरूलाई भेटिसकेको छु।
यो चाहिँ सुवन बस टर्मिनल है।
र साथीहरू र हामीहरू टिकट काउन्टरतिर प्रस्थान गर्दैछौँ।
ठ्याक्क अब यहाँ सुवन बस टर्मिनलबाट
टिकट काउन्टरमा चाहिँ पुगेको, बसको टिकट चाहिँ 8 बजी अनि एकैचोटि 2 बजी रहेछ। त्यही भएर हामी चाहिँ 8:20मा पुगेको थियौँ। 8:20मा पुगेको हुनाले ढिलो भएर हामी ट्याक्सी लिएर सोक्चो जाने पनि निर्णय गरियो।
Welcome साथीहरू, हाम्रो यो सर्ट मिनी भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। हामी चाहिँ आज सोक्चो सरकसान घुम्नको लागि जाँदैछौँ। हाम्रो टिम 4-5 जनाको छ। हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो अगाडि हुनुहुन्छ हाम्रो अध्यक्षजी। अगाडि नै लान मिल्दो रहेछ कसो रहेछ, अगाडि लानलाई नजाने।
ढङ्ग चाहिन्छ भाइ अगाडि लान पनि। त्यो आइफोनमा हुँदैन।
हाम्रो अध्यक्षजी अगाडि हुनुहुन्छ, हाम्रो आदरणीय दाजु प्रकाश दाजु, हाम्रो अर्जुन दाई हुनुहुन्छ।
हलमा केबल काट्यो।
हामी 5जना भएर ट्याक्सीमा, हामी 5जना भएर 15,000, एकजनाको 15,000। ए घुम्न जाँदैछौँ। हामी चाहिँ गाडी ट्याक्सी भाडामा लिएर जाँदै हो। बस चाहिँ पाइएन, टिकट पाइएन।
9,000원 아니면?
8 बजे
비싸지 않은데?
पाइएन। ठिकै छ, अरू कुरा चाहिँ पछि देखाउँला है। अहिलेलाई यति। ल,
म थाकिसकेँ है।
हामी चाहिँ बिहानको खाना खाने ठाउँमा आएको, खाना खाने ठाउँमा रेस्टुरेन्टमा पुगेका छौँ। यहाँ चाहिँ हामी गएर किम्ची चिके खायौँ र अनि फेरि गाडी ट्याक्सी चढेर आफ्नो यात्रा गन्तव्यतिर लाग्यौँ। यो चाहिँ रमाइलो मिठो थियो खाना, हाइवेको खाना पनि है त।
हाम्रो चाहिँ किम्ची चिके खाने बेला भएको छ है।
मिठो रहेछ त भाइ किम्ची चिके त यार।
नेपालको हाइवेको खाना होइन नि दाइ, कोरियाको हाइवे।
आफ्नो रुमतिर लाग्नेछौँ।
हामी चाहिँ दक्षिण कोरियाको के अरे भाइ हाङवान्दो प्रान्तको सोक्छो बिचमा यति बेला राति कति बज्यो? 8:30 बज्यो। 8:30 बजेसम्म समुद्रको छालहरूसँग मजा लिँदैछौँ हामी यहाँ। त्यो अरू नभन न भाइ यार, त्यति मात्रै भन न यार। हाम्रो प्रकाश दाइ नि लन्ठ्याङ लन्ठ्याङ गर्दै आउँदै हुनुहुन्छ उहाँ होइन, तर त्यो समुद्रको हुँदैन त यार भाइ यार। यति बेला रातिको 8 बजे रल्लिँदैछौँ। के हो, मलाई त घरिघरि समुद्र पुरै यसरी घुम्दैछ जस्तो लाग्छ त। भाइ झोला सोला सबै त बगाइदिनु होला नि मेरो।
ल हेर्नुहोस् है, यस्तो कलर फरक फरक आउँदो रहेछ साथीहरू, रमाइलो यस्तो छ है साथीहरू। लौ पिरती गाँसन। ल है, हाम्रो खाजा बेलुकाको खाजा खाने है साथीहरू। बेलुकाको खाना यस्तो छ हाम्रो कोरियन फुड। अब यस्तै छ, के के छ के के छ। ल सुरु गरौँ साथी, सुतेर सुरु गरौँ। यसमा हाल्ने मसला ससला केही छैन
यार यसमा त गाई भैँसको त गाईको छ, बाख्रा मात्र।
साथी। मेरो सानो मिनी भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ है। हामी चाहिँ एक दिनको सोक्छो बसाइबाट फेरि अब अर्को दिन सराक्सानको यात्रामा छौँ। अब हाम्रो सिउ जानु छिरेका छन् साथीहरू। सिउमा चाहिँ लगभग सबै प्रकारका खानेकुराहरू, चिजबिजहरू, आवश्यक चिजबिजहरू सबै पाइन्छ है।
राति मजाको सुताइपछि बिहान उठ्यो, नुहाइयो चिसो पानीले, मजा आइरहेको थियो। मौसम पनि मौसम पनि भयो दाइ, 6 महिना भयो दाइ नुहाउनु सोचेको, ननुहाएको त कति भयो कति।
फर्स्ट टाइम नुहाएको भाइ, फर्स्ट टाइम नुहाएको कति महिनापछि नुहाइस्? बल्ल बल्ल केटोलाई समातेर घोग्राएर नुहाइयो।
मौसम पनि चिसो चिसो रमाइलो थियो, तर आकाश खुलेको छैन है। सोक्छे बिचमा छौँ अझै हामी। अब चाहिँ यहाँबाट ट्याक्सी लिएर हुँदै बस चढेर हुन्छ हामी सरकसानको फेदमा जाने, त्यहाँबाट केबल कार चढेर जाने नि त।
हामी हिँडेर गइन्छ।
हिँडेर जाने सोच हो, अब समयको अभावको कारणले चाहिँ अब हामी केबल कार चढ्ने बाध्य छौँ। हस् त, बेला बेलामा भेट्दै राखौँला है। बाई। ल सरकसानको बाटो, सरकसान जाँदैछौँ हामी अब केबल कार चढ्नलाई। सरकसान जाने क्रममा बाटोमा है। ए मान्छेहरू टन्नै छन् होइन। ल अहिलेलाई यति नै। ल ए लाइन छ केबल कारको टिकट काट्नको लागि लाइन छ यहाँ होइन कडा। ल लाइनमा हुनुहुन्छ नि त होइन। हाम्रो यत्र कोरियनको लाइनमा चाहिँ नेपाली दाजुभाइहरू देख्न पाउँदा खुसी लाग्यो है। ए लामो लाइन छ केबल कार चढ्न लागि। ए पछाडि आउँदै हुनुहुन्छ अझै।
हामी चाहिँ अब केबल कारको टिकट काटिसकेपछि अब केबल कार चढ्दैछ। केबल कार पनि एउटा बट्टा मात्रै छ, तर एउटा बट्टामा पनि लगभग 30-40 जना मान्छे अटिँदो रहेछ। यत्रो मान्छे देख्दाखेरि त अब दिनभरि लाग्ने जस्तो लागेको थियो, तर त्यस्तो हुँदो रहेछ।
ल अब हामी यो केबल कार चढेर सरर जाने है। सरकसान कोरियाको चाहिँ सबभन्दा अग्लो डाँडो हो यही हाम्रो जाने बाटो हो यो है।
एउटै बट्टामा 30-40 जना गएपछि त एकैछिनमा पुगिँदो रहेछ।
नेपालमा त अब।
हामी 8 बजे टिकट काटेको, हामीले चाहिँ लगभग 8:30 बजेको चाहिँ पाएका थियौँ पालो। अब हामी चाहिँ केबल कार गरेर सरर माथि गयौँ।
सरक्सन त आइयो, तर पानी
10 मिनट जस्तो त्यहाँ पछि माथि पखना पुग्ने
अझ माथि डाँडो रहेछ नि त, माथि डाँडा गएर हेर्नु।
डाँडोतिर रमाइलो आफ्नो भ्यूहरू देख्न पाइन्छ। एकदम रमाइलो मनमोहक छ दृश्यहरू, भ्यूहरू। आइरहेको रमाइलो
ए म पनि आइरहेछु नि त्यता। ल है सरक्सन आइपुग्यो हामी। ल है साथी हो, अब हामी चाहिँ सरक्सनबाट फर्किने क्रममा हो। यस्तै व्यवस्थित छ अब यी डाँडो चढ्ने ठाउँ पनि होइन, यस्तो छ रमाइलो।
머리 조심하고 이제.
है अब हामी चाहिँ केबल कारबाट फर्केको।
출발합니다.
90, 80도. 우리 그때 놀이기구 타는 거 아니야? 짚라인?
यस्तो यस्तो गराउँदै लग्यो भने झन् मजा आउँछ होला है यस्तो के।
오, 이거 무섭다. 그치, 민아 무섭지?
यो एउटा पनि कतै पोल डाइरेक्ट त्यहाँबाट त्यहाँ डाइरेक्ट पऱ्यो है।
अब चाहिँ यो भिडियोको अन्त्यमा चाहिँ आइपुग्यो। अब चाहिँ हामी पानी चढेर 10 मिनट जस्तो लामो 4 बजी आइपुगेको अनि त्यहाँपछि हामी यसो रमाइलो
बोलौँ।
लिएर हामी फर्क्यौँ। चाहिँ आजलाई फेरि आफ्नो।